नमस्कार, कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा स्वागत छ। म रमेश वाग्ले। तस्मै कोरोनाका कारणले विश्वभर परेको प्रभाव, विश्वभरका सङ्क्रमितको सङ्ख्या, नेपालमा त्यसका प्रभाव, त्यसले प्रभावित पारेका अन्य क्षेत्रहरू के छन्, समग्र अपडेटलाई लिएर उपस्थित भएका छौँ। विश्वभर सङ्क्रमण हुनेको सङ्ख्या 2,86,59,700 नागेको छ भने मृत्यु हुनेको सङ्ख्या 9,19,700 नागिसकेको अवस्था छ। कोरोना लागेर पनि 2,05,86,000 भन्दा बढी मानिसहरूले कोरोना जितेर फर्किएको अवस्था छ। नेपालमा 51,919 सङ्क्रमित हुँदाखेरि 322 जनाको ज्यान गएको छ भनेदेखि 36,672 जना सङ्क्रमित भएका छन्। सङ्क्रमितहरू निको भएर घर फर्किएका छन् भने 14,925 सङ्क्रमितहरू अहिले पनि आइसोलेसनमा रहेको अवस्था छ। 1776 जना क्वारेन्टिनमा रहेका छन्। त्यसमध्ये सङ्क्रमितहरूमध्ये 11 जनाको अवस्था अलिकति सिरियस रहेको छ भनेर भनिएको अवस्था छ। नेपालमा प्रति 10 लाखमा 11 जनाको मृत्यु भएको छ। मृत्यु दरका दरले हेर्दाखेरि 8,21,186 PCR test भएका छन् अनि नेपालमा परीक्षणको दर हेर्दाखेरि प्रति 10 लाखमा 28,086 जना मात्रै छ। अहिले जनसङ्ख्या वृद्धि दरको हिसाबले नेपालको जनसङ्ख्या 2,92,38,099 छ भनेर यो वर्ल्डोमिटरले गरेको विश्लेषण हो। यसमा नेपालको परीक्षणको दर निकै कम देखिन्छ। यो चाहिँ प्रति 10 लाखमा 28,086 मात्रै परीक्षण भइरहेको छ, जबकि यो दर कतिपय देशहरूमा 2,83,000सम्म देख्न सकिन्छ। नेपालको दर चाहिँ 28,000 मात्रै छ परीक्षणको दर। यो दर सम्भवतः यो पर्याप्त छैन भन्ने विश्लेषण पनि हो। यो तथ्याङ्क विश्लेषण वर्ल्डोमिटर मार्फत गरिरहेको छ। विश्वभर सङ्क्रमितहरूको सङ्ख्या यति ठुलो सङ्ख्यामा 2,86,59,700 भन्दा बढी हुँदाखेरि सबैभन्दा बढी अमेरिकामा छ। त्यहाँ 66,36,247 अहिले सङ्क्रमित छन् भने 1,97,421 जनाको अहिलेसम्म मृत्यु भइसकेको अवस्था छ। 39,17,962 जना निको भएर फर्किएको अवस्था छ भनेदेखि 2,52,000 25,20,864 जना अहिले पनि उपचार गराइरहेका अथवा होम क्वारेन्टिनमा बसेको, होम आइसोलेसनमा बसेको अवस्था छ अमेरिकामा। त्यस्तै दोस्रो स्थानमा रहेको भारत, जहाँ 46,59,984 सङ्क्रमित छन् भने 77,506 को मृत्यु भइसकेको अवस्था छ कोरोनाको सङ्क्रमणबाट। अहिलेसम्म 36,24,196 जना निको भएर घर फर्किएको अवस्था छ भने 9,58,000 मानिसहरू अहिले पनि होम आइसोलेसन र अस्पतालको आइसोलेसनमा उपचार गराइरहेको अवस्था छ। 8,944 जना सिरियस अवस्थामा छन्, त्यहाँको गम्भीर अवस्थामा रहेका बिरामीहरू छन्। प्रति 10 लाखमा 20,000 मानिसहरू सङ्क्रमित भएका छन् र मृत्यु हुनेको सङ्ख्या प्रति 10 लाखमा 56 जना रहेको छ भारतमा। अहिलेसम्म 5,51,89,000 भन्दा बढी परीक्षण भारतले गरेको छ भनेदेखि परीक्षणको दर चाहिँ प्रति 10 लाखमा 39,915 रहेको वर्ल्डोमिटरले जनाएको छ। यस्तै तेस्रो स्थानमा ब्राजिल छ, जहाँ 42,83,900 मानिसहरू सङ्क्रमित छन् भने 1,30,000 भन्दा बढीको ज्यान गएको अवस्था छ। 35,30,600 भन्दा बढी मानिसहरू निको भएर फर्किएको अवस्था छ। रुसमा 10,51,800 भन्दा बढी सङ्क्रमित छन् भने 18,000 बढीको ज्यान गएको छ। 8,68,000 भन्दा बढी मानिसहरू निको भएर घर फर्किएको अवस्था छ। पेरुमा 16,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन् भने 30,000 बढीको ज्यान गएको छ। 5,52,000 भन्दा बढी मानिसहरू निको भएर घर फर्किएको अवस्था छ। कोलम्बियामा 7,02,000 भन्दा बढी सङ्क्रमितहरू छन् भने 22,000 भन्दा बढीको ज्यान गएको अवस्था छ। 5,82,000 भन्दा बढी मानिसहरू निको भएर फर्किएको अवस्था छ। मेक्सिकोमा 6,58,000 भन्दा बढी मानिसहरू सङ्क्रमित छन्। 70,000 भन्दा बढीको ज्यान गएको छ कोरोनाको सङ्क्रमणबाट भने 4,63,000 मानिसहरू निको भएर फर्किएको अवस्था छ। साउथ अफ्रिका जो पछिल्लो समय सङ्क्रमितहरूको सङ्ख्या ह्वात्तै बढेको स्थान पनि हो, 6,46,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भइसकेका छन् भने 15,000 बढीको ज्यान गएको छ। 5,74,000 मानिसहरू निको भएर घर फर्किएको अवस्था छ। स्पेन तेस्रो पटक अमेरिका र इरानपछि तेस्रो पटक एउटा सङ्क्रमण बढी भएको देशको रूपमा देखिएको थियो। त्यहाँ 5,76,000 सङ्क्रमितहरू छन् भने 29,000 भन्दा बढी मानिसको ज्यान गएको अवस्था छ। अर्जेन्टिनामा 5,35,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन्। 11,000 बढीको ज्यान गएको छ भने 4 लाखभन्दा बढी मानिसहरू निको भएर घर फर्किएको अवस्था छ। छिमेकी मुलुक चीन, जहाँ 85,174 सङ्क्रमित भएकोमा 4,634 जना निको भएर घर फर्किएको अवस्था छ। 4,634 जनाको मृत्यु भएको छ भने 80,386 जना निको भएर घर फर्किएको अवस्था छ। अहिलेसम्म एक्टिभ सङ्क्रमित जो उपचार गराइरहेका छन् त्यसको सङ्ख्या चाहिँ जम्मा 59 मात्रै रहेको छ। अब हामी देशका विभिन्न भागमा कोरोनाको सङ्क्रमणको अवस्था कस्तो छ, त्यहाँ गरिएका तयारीहरू कस्ता छन् अनि लकडाउन र निषेधाज्ञा खुलिसकेपछि मानिसहरूको चहल पहल कसरी भइराखेको छ, त्यसले जोखिम बढिराखेको छ अथवा मानिसहरूले यसबाट पाठ सिकिराखेका छन्। अब हामी यो बुझ्ने प्रयास गर्दैछौँ। हाम्रा सहकर्मी तनहुँबाट नारायण खड्का यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। नारायणजी,
हजुर रमेश।
तनहुँको ताजा अवस्था बताउनुहोस् कि सङ्क्रमितहरूको सङ्ख्या बढिराखेको, घटिराखेको अथवा स्थिर रहेको कस्तो अवस्था छ?
तनहुँको सङ्क्रमितको सङ्ख्या पछिल्लो समय पनि बढ्दै गइराखेको छ। अब आज त अहिलेसम्म त्यति सङ्क्रमण पुष्टि भएको छैन। हिजो मात्रै 14 जनामा सङ्क्रमण पुष्टि भएको छ। यो सङ्क्रमितहरूको सङ्ख्या अहिले पछिल्लो तनहुँको अवस्थालाई हेर्दाखेरि हालसम्म यो परीक्षणबाट कोरोना पोजिटिभ देखिने चाहिँ 324 जना पुगेका छन्। जस्तै यो सङ्क्रमित मध्ये चाहिँ अहिलेसम्म 226 जना चाहिँ निको भएर घर फर्कनु भएको छ भने अहिले जिल्लामा सक्रिय सङ्क्रमित चाहिँ 98 जना रहनु भएको छ। र हिजोसम्म जुन स्वाब सङ्कलन गरिएको थियो उनीहरूको 273 जनाको चाहिँ रिपोर्ट आउन बाँकी छ। अहिले पछिल्लो समय चाहिँ यो अब बाहिरबाट आउने त आफ्नो ठाउँमा छन्, सङ्क्रमित पनि त्यो एका दुई देखिएका छन् भने यो जुन समुदायका व्यक्तिहरू चाहिँ बढी सङ्क्रमित, जस्तै सुरक्षाकर्मीहरू, स्वास्थ्यकर्मी अनि समुदायका जनप्रतिनिधिहरू र अन्य व्यक्तिहरू जस्तै घर परिवारबाट टोल छिमेकबाट टाढा नगएका व्यक्तिहरू पनि सङ्क्रमित हुने क्रम चाहिँ बढ्दो छ। यसले गर्दा समुदायमा चाहिँ सङ्क्रमण देखिसकेको छ तनहुँको अहिले पछिल्लो अवस्थालाई हेर्दा। जब सङ्क्रमितहरू समुदायमा सङ्क्रमण देखिन थालेपछि यहाँका स्थानीय तहहरूले आफ्नो हिसाबले जुन सङ्क्रमण देखिएका क्षेत्र छन् तिनीहरू सिल गर्ने, निषेधाज्ञा गर्ने र लकडाउन गर्ने पनि गरिराखेका छन्। अहिले तनहुँको यो अब भानु नगरपालिका चाहिँ यो भदौको अन्तिम 31 गतेसम्मलाई निषेधाज्ञा जारी नै छ। यो भदौ 1 गतेदेखि भएको निषेधाज्ञा यो अझै पनि जारी नै छ, किनकि त्यहाँ समुदायका धेरै व्यक्तिहरू सङ्क्रमित हुनुभएको छ र उहाँहरू सबैको कन्ट्याक्ट ट्रेसिङ गरिराखिएको छ र त्यहाँ परीक्षणको दायरा बढाउने हो भने थप समुदायका व्यक्तिहरू पोजिटिभ पनि देखिने खतरा पनि त्यही अनुसारको छ। त्यो भएपछि उनीहरूको स्वास्थ्य अवस्थालाई चाहिँ ख्याल गर्दै र उहाँहरूलाई कन्ट्याक्ट ट्रेसिङ गर्ने, होम क्वारेन्टाइनमा व्यवस्थित रूपमा राख्ने गरेर एक किसिमले त्यो एउटा मापदण्ड बनाएर अहिले निषेधाज्ञा पूर्ण रूपमा निषेधाज्ञा जारी गरिएको छ। जस्तै ब्याजका केही टोलहरूमा पनि
नारायणजी, जहाँसम्म यो भानु नगरपालिकामा समुदाय स्तरका सङ्क्रमितहरूको सङ्ख्या पनि बढी देखियो, जसले गर्दाखेरि निषेधाज्ञा जारी राखिएको छ भन्नुभएको छ, यो समुदायका सङ्क्रमितहरू ज्यादा हुने कारण चाहिँ के रहेछ, त्यसको खोजी भएको छ?
यसको मुख्य कारण चाहिँ सुरुमा यो गत यो साउन महिनामै अन्तिम साता हो, यो चाहिँ हेटौँडाबाट त्यहाँ निर्माण कर्मीहरू आएको, निर्माणको जुन व्यवसायहरू थिए उनीहरू आएको र उनीहरूले कामदारहरू पनि ल्याएको भन्ने कुरा आयो र उनीहरू चाहिँ जुन कि त्यहाँबाट सङ्क्रमित भएर आएका व्यक्ति र यहाँ आउँदाखेरि उनीहरू समुदायमा घुलमिल भए। त्यहाँ यहीँका स्थानीय निर्माण व्यवसायहरू, जनप्रतिनिधिहरू र त्यहाँ टोल छरछिमेक जुन काम गर्ने एरिया छ, ठाउँहरू छ, यो भानुको भन्सार एरिया, त्यो एरियामा त्यहाँका समुदायका व्यक्तिहरूसँग घुलमिल भएपछि उनीहरूमा त्यो सङ्क्रमण देखिएको भन्ने एउटा आशंका गरिएको छ। अहिलेसम्म यही नै हो कारण त भनिएको छैन। ती सीमित सुरुमा 2 जना पुरुषमा देखिएको थियो, उनीहरू मार्फत नै भानुको अहिले करिब 50-55 को हाराहारीमा समुदायका व्यक्तिहरू अहिले सङ्क्रमित छन्। अहिलेसम्म त्यहाँको पोजिटिभ केस
जनप्रतिनिधि र निर्माण व्यवसायी मार्फत चाहिँ फैलियो भनेर भनिएको अवस्था छ होइन?
हो, त्यो चाहिँ समुदायका अब जस्तै मानिसहरू भेटघाट भयो, सुरक्षाकर्मीहरू भए, त्यहाँका जनप्रतिनिधिहरू र अन्य सामाजिक व्यक्तित्वहरू पनि अब जो कि बढी समुदायसँग घुलमिल हुन्छन्, तर उनीहरूमा सङ्क्रमण त भयो, लक्षण कुनै पनि देखिएको छैन, रोगसँग मिल्दोजुल्दो कुनै लक्षणहरू त्यस्तो स्वास्थ्यमा समस्या देखिएको छैन, तर उनीहरूसँग पोजिटिभ छ। उनीहरू समुदायमा धेरै ठाउँमा घुलमिल भयो, त्यो भएपछि समुदायका धेरै व्यक्तिहरू जो कि उनीहरू घर परिवारबाट टोल छिमेकबाट बाहिर गएका छैनन्, उनीहरूको ट्राभल हिस्ट्री केही पनि छैन, तर उनीहरू सङ्क्रमित भएको अवस्था छ। यसले हेर्दा चाहिँ त्यो अब
यसले के देखाउँछ भनेदेखि जो लक्षण नभएका सङ्क्रमितहरू छन् उनीहरूले सार्ने सम्भावना चाहिँ एकदमै न्यून हुन्छ भनिएको थियो, तर त्यस्तो पनि हुँदो रहेनछ होइन? जसको सङ्क्रमणको लक्षण देखिएको छैन, खालि परीक्षण गर्दा मात्रै सङ्क्रमण पुष्टि भएको छ, तर पनि सङ्क्रमण विस्तारित चाहिँ त्यसै गरी भइरहेको छ।
होइन, यो त्यहाँ देखियो, अब त्यो पोजिटिभ छ, उस मार्फत चाहिँ अन्यमा चाहिँ सङ्क्रमण देखियो। त्यो चाहिँ अहिले भानुको केसमा चाहिँ त्यो छ। अनि त्यहाँ भानुमा चाहिँ कस्तो भयो भन्दा बाहिरबाट आएका या सङ्क्रमित क्षेत्रबाट आएका व्यक्तिहरूलाई क्वारेन्टिनमा राख्नुपर्ने थियो। अहिले पछिल्लो समय सरकारले पनि, अब सङ्घीय सरकारले पनि विद्यालय क्याम्पसहरूमा रहेका क्वारेन्टिनहरू हटाउने भन्ने जुन नीति लिएर आयो, त्यसले गर्दा स्थानीय तहले क्वारेन्टिन हटाउँदै गए विद्यालयहरूको। त्यो भएपछि बाहिरबाट जो जति महानुभावहरू आउनुभयो, बाहिर भारत लगायत अन्य मुलुक र सङ्क्रमित क्षेत्रबाट आउने मानिसहरू सिधै घरमा होम क्वारेन्टिनमा बस्ने भनेर जानुभयो, तर उहाँले होम क्वारेन्टिन व्यवस्थित रूपमा बसिदिनु भएन, सचेत र सावधानी अप्नाउनु भएन।
होइन, उहाँहरूलाई त मूल कुरा त होम क्वारेन्टिन भनेको के हो, क्वारेन्टिन मात्रै भनेको के हो, अनि त्यो के के कुराहरूबाट चाहिँ वञ्चित हुनुपर्छ, बाथरुम छुट्टै चाहिने अवस्थामा कसरी व्यवस्थित गर्न सकिन्छ, अनि छुट्टै कोठा नभएका ठाउँहरूलाई चाहिँ छुट्टै क्वारेन्टिन भनेर होम क्वारेन्टिन कसरी बन्छ जस्ता विषयहरूमा अलिकति व्यवस्था गरिएको परिणाम पनि हुनसक्छ होइन?
हो, एकदम एकदम स्थानीय तहले नि त्यो प्रति त्यति चासो दिएन, उनीहरूको निगरानी बढाएन र जुन नागरिकहरू पनि उनीहरू बाहिरबाट आइसकेपछि आफ्नो घर परिवारका लागि स्वास्थ्यको लागि ख्याल गरेर अलिक सचेत भएर त्यही अनुसारको सावधानी अप्नाउनु पर्ने थियो, त्यो पनि भएनन्। उनीहरू अब घर परिवारमा सिधै घुलमिल भए, टोल छरछिमेक सबैसँग भेटघाट भयो, त्यसले गर्दा अन्य व्यक्तिहरूमा चाहिँ उनीहरूमा अब सामान्य छ, केही त्यस्तो समस्या छैन, तर उनीहरूमा पोजिटिभ अब परीक्षण गर्दा पोजिटिभ देखिने अवस्था छ, तर उनीहरूमा स्वास्थ्य सम्बन्धी कुनै समस्या आएन, त्यसले गर्दा अन्य व्यक्तिहरूमा पनि सङ्क्रमण भइराख्यो। जस्तै अहिले भानु नगरपालिकाकै केसलाई हेर्ने हो भने तपाईँको होम आइसोलेसनमा अहिले करिब 21-22 जना होम आइसोलेसनमा बसिराख्नु भएको छ। त्यसले गर्दा उहाँहरू त्यो होम आइसोलेसन बस्ने एउटा मापदण्ड त बनाइएको छ, तर त्यसको सहज रूपमा त्यही अनुसारको व्यवस्थित रूपमा अनुगमन गरिएन, उहाँको निगरानी गरिएन भने त्यसले थप अर्को समस्या खडा गर्ने हो कि भन्ने एउटा त्रास पनि छ। तर अहिले अब बिस्तारै समुदायका धेरै व्यक्तिहरू सङ्क्रमण देखिन थालेपछि आइसोलेसन व्यवस्थापनको पनि समस्या देखियो। त्यसले गर्दा अहिले होम आइसोलेसनमा बस्ने भनिएको छ। जस्तै अब यहाँ त्यो आइसोलेसनमा बसेका व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरू 14 दिन त आइसोलेसनमा बस्नुभयो, तर उहाँहरूको रिपोर्ट चाहिँ अझै पनि पोजिटिभ छ। अहिले सरकारले चाहिँ के गर्यो भन्दा 14 दिनसम्म क्वारेन्टिनमा बसेको खाने बस्नेको सबै कुरो खर्च व्यवस्थापन गर्ने भयो, 14 दिनपछि नगर्ने र उहाँहरूलाई घरमा पठाउने भन्ने जुन सरकारले एउटा नीति बनायो, त्यसले गर्दा उहाँहरूसित अहिले वडाको कार्यालयको जिम्मा लगाएर र घर परिवारको जिम्मा लगाएर उहाँहरूलाई सुरक्षित रूपमा होम आइसोलेसन बस्ने भनेर पठाइएको छ। यदि उहाँहरूबाट अन्यमा सङ्क्रमण भइदिएन भने त ठिकै छ, नत्र अब त्यही अवस्था भएर उहाँहरूमा पोजिटिभ छ, अझै पनि पोजिटिभ नेगेटिभ आएको छैन, रिपोर्ट पोजिटिभ आइरहेको छ, अन्यलाई सङ्क्रमण हुने हो कि भन्ने एक किसिमको त्रास पनि त्यसले पैदा गराइराखेको छ। अनि जुन 14-14 दिनसम्म उहाँहरू पोजिटिभ नै हुनुहुन्छ र स्वास्थ्य
त्यसरी सङ्क्रमण फैलियो, अब क्वारेन्टिनबाट आइसोलेसनबाट घरै पठाएर भने त्यसको जिम्मा कसले लिने भन्ने चिन्ता चाहिँ छँदैछ। जहाँसम्म नारायणजी, त्यो भानु नगरपालिका बाहेक तनहुँका अधिकांश स्थानीय तहले निषेधाज्ञा हटाएका छन् र सार्वजनिक यातायात समेत जोर बिजोर प्रणाली लागू गरेर सञ्चालन भइरहेको अवस्था छ।
हो।
मानिसहरू कतिको सुरक्षित व्यवहारहरू गरिरहेका छन् जसले गर्दाखेरि कोरोना नफैलियोस् कि निष्फिक्री हिँडिरहेको अवस्था हो?
तनहुँको चाहिँ अहिले ब्यास नगरपालिका र भानु नगरपालिकाले चाहिँ सार्वजनिक यातायातको सवारी साधन खुल्ला गरेका छन्। अन्य पालिकाले त अझै त्यो अनुमति दिएका छैनन्, तर पनि अब निजी सार्वजनिक गाडी सञ्चालनमा आइराखेका छन्। मानिसहरूको चाहिँ खासै चहल पहल चाहिँ देखिँदैन। एकाध अब काम विशेषले आउने त त्यो त छँदैछ, तर जुन रूपमा सावधानी अप्नाउनु पर्ने थियो त्यो पनि भएको छैन। व्यापार व्यवसाय निर्बाध रूपमा खुलेका छन्। उनीहरूले जुन सुरक्षा मापदण्ड अप्नाउनु पर्ने हो र स्थानीय पालिकाहरूले, स्थानीय प्रशासनले सुरक्षा मापदण्ड अपनाउनु भनेर पटक पटक निर्देशन जारी गरेका छन्, माइकिङहरू पनि गरेका देखिन्छ, तर पनि खासै त्यस्तो चाहिँ सावधानी अपनाएको देखिँदैन, लापरवाही पूर्ण नै छ। तर मास्कहरू पनि लगाएको त देखिन्छ, सेनिटाइजरहरू साबुन पानीहरू राखिएको छ, तर त्यो खासै प्रयोग गरेको पनि देखिँदैन। कोही मास्क त लगाएको देखिन्छ, अहिले पछिल्लो समय मास्क लगाउने ट्रेन्ड नै चलेको छ।
त्यसको उचित प्रयोग चाहिँ भएको छैन, राख्ने प्रयोग गरेका छौँ भनेर देखाउने प्रयास चाहिँ भइरहेको पाउन सकियो होइन।
त्यो देखाउने प्रयास चाहिँ छ, त्यसको सही रूपमा जुन रूपमा प्रयोग हुनुपर्थ्यो, त्यसको मापदण्डहरू जुन रूपमा पालन गर्नुपर्थ्यो त्यो भएको चाहिँ देखिँदैन। जुन अब बजार क्षेत्रमा देख्दा चहल पहल बढ्दै गएको छ, यातायातका निजी सार्वजनिक गाडीहरूको चाप बढ्दै गएको छ, ट्राफिक चाप बढ्दै गएको छ। त्यसमा पनि तनहुँ यो 72 किलोमिटर हाइवे छ पृथ्वीराज मार्गको, त्यसमा अब अन्य विभिन्न ठाउँबाट सवारी साधनहरू आवत जावत गरिराखेका छन्। किनकि यो राजमार्गको यातायात अवरुद्ध गर्न बन्द गर्न पनि नमिल्ने अवस्था भएपछि उनीहरू निर्बाध रूपमा चलेका छन् र ती व्यक्तिहरू कहाँबाट आए, कसरी गए, कहाँ जाँदैछन् भन्ने विषयमा त्यसको कुनै रेकर्ड पनि नभएको कारणले यदि कुनै सङ्क्रमित क्षेत्रबाट सङ्क्रमित व्यक्ति नै ओहोर दोहोर गरिराखेको रहेछ र त्यसले समुदायको व्यक्ति अन्य व्यक्तिमा सङ्क्रमण फैलिने हो कि भन्ने अर्को त्रास पनि कायमै छ।
अझै पनि कमजोरी चाहिँ छोडिराखेको अवस्था छ। नारायणजी, जानकारीका लागि धेरै धेरै धन्यवाद। आफू सुरक्षित भएर रिपोर्टिङमा खट्नुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी नारायण खड्का, तनहुँबाट हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। 324 सङ्क्रमित छन्, हिजो मात्रै 14 जनामा पुष्टि भएको थियो। त्यसमध्ये 226 जना घर फर्किसकेको अवस्था छ भने 98 जना सक्रिय सङ्क्रमितको रूपमा होम क्वारेन्टाइन र सार्वजनिक क्वारेन्टाइन अथवा अस्पतालमा बनाइएका आइसोलेसनमा बसिराखेको अवस्था छ। तर अधिकांशमा लक्षण छैन, खालि सङ्क्रमण छ भन्ने कुरा टेस्टमा मात्रै देखिने अवस्था छ। अब हामी सुदूरपश्चिमको पहाडी जिल्ला डोटीतर्फ लाग्दैछौँ, जहाँ हाम्रा सहकर्मी रोजेन्द्र जोशी त्यहाँको अवस्थाबारे जानकारी गराउन हामीसँग सम्पर्कमा हुनुहुन्छ। रोजेन्द्रजी,
हजुर रमेशजी।
डोटीको ताजा अवस्था, पछिल्लो सङ्क्रमितहरू थपिएको अवस्था के छ, जानकारी गराउनुहोस्।
रमेशजी, हामीले डोटी जिल्लाको विषयमा हाम्रो टेलिभिजन मार्फत पटक पटक श्रोताहरूलाई, हाम्रो दर्शकहरूलाई जानकारी दिने प्रयास गरिरहेका छौँ र आजसम्मको मितिमा अस्ति हामीले जानकारी गर्दा 800 जति थिए डोटीमा सङ्क्रमित भने अहिले सङ्क्रमितको सङ्ख्या बढेर 962 पुगिसकेको छ। अहिले डोटी जिल्लामा हिजो बेलुका साँझसम्मको तथ्याङ्कलाई हेर्ने हो भने 962 लगभग 1000को हाराहारीमा डोटीमा कोरोना सङ्क्रमित देखिन थालेको छ। अहिलेसम्म 962 पुष्टि भएको हो र यसमा सबैभन्दा बढी अहिले पनि शिखर नगरपालिकामै छ, 296 जना, एउटै स्थानीय तहमा 296 जना छ भने अरू स्थानीय तहमा सबैभन्दा कम सङ्क्रमित देखिएको बड्डीकेदार गाउँपालिकामा छ र त्यहाँ अहिले 13 जना सङ्क्रमित रहनुभएको छ। र डोटी जिल्लाको विषयमा भन्ने हो भने अहिलेसम्म सबै गरी परीक्षण गरिएका मध्ये 7417 जनाको कोरोना परीक्षण रिपोर्ट नेगेटिभ आएको छ भने 340 जनाको नमुना सङ्कलन गरिएको नमुनाहरूको रिपोर्ट आउन बाँकी छ। अहिलेसम्म जिल्लाभरिमा 8553 जनाको स्वाब परीक्षणका लागि सङ्कलन भएको जिल्ला स्वास्थ्य कार्यालयले जानकारी दिएको छ। र डोटी जिल्ला अस्तिसम्म केही दिन अगाडिसम्म सुदूरपश्चिमका 9वटा जिल्लामध्ये सङ्क्रमित बढी हुनेमा दोस्रो जिल्लाको रूपमा रहेको थियो भने अहिले तेस्रोमा रहेको छ। अहिले सुदूरपश्चिमको पहिलोमा कैलाली र दोस्रोमा बाजुरा जिल्लामा कोरोना सङ्क्रमितहरू देखिएका छन् र डोटी अहिले तेस्रो नम्बरमा यो सङ्क्रमित बढी हुनेमा तेस्रोमा चाहिँ अहिले डोटी जिल्ला रहेको छ। रमेशजी,
रोजेनजी, तपाईँले भनिहाल्नुभयो कि 8553 स्वाब सङ्कलन गर्दाखेरि 7446 नेगेटिभ आएको अवस्था छ, 962 जना पोजिटिभ भएका छन् होइन?
7417। हजुर, 8005।
यी पोजिटिभ भएकाहरूमध्ये लक्षणसहितका चाहिँ कतिको देखिएका छन्?
डोटी जिल्लामा अहिलेसम्म सङ्क्रमित रहेका मध्ये धेरै चाहिँ डिस्चार्ज भएर घर गइसकेको अवस्था हो भने अहिले लक्षणयुक्त भन्ने हो या आइसोलेसनमा रहेको अवस्था भन्ने हो भने त्यो 7 जना महिला र 43 जना पुरुष गरी सबै गरी 50 जना अहिले आइसोलेसनमा रहेको अवस्था हो रमेशजी।
50 जना मात्रै आइसोलेसनमा बाँकी हुनुहुन्छ। त्यो 50 जना मध्ये लक्षणसहितका आइसियुमै लानुपर्ने गम्भीर अवस्थाका त्यस्ता बिरामीको रूपमा पनि भएको अवस्था छ अथवा खालि सङ्क्रमित मात्रै?
50 जना आइसोलेसनमा। मैले जिल्ला स्वास्थ्यको प्रमुखसँग चाहिँ यसको विषयमा बुझेको थिएँ रमेशजी, र यो बुझ्दाखेरि चाहिँ जिल्ला स्वास्थ्यले अहिले त्यस्तो अवस्था क्रिटिकल खालको केसहरू चाहिँ डोटीमा देखिएको छैन र यी सबै सामान्य खालकै हो र यो आइसोलेसनमा रहेका पनि यो 15 दिन जुन हाम्रो नर्म्स छ, नर्म्स अनुसार चाहिँ 15 दिन आइसोलेसनमा राख्नुपर्ने त्यो नर्म्सका आधारमा रहेका हुन् र यी पनि सामान्य खालको छ। उहाँहरूबाट अरूमा सङ्क्रमण हुने सम्भावना धेरै कम रहन्छ त्यस्तो खालका बिरामीहरू मात्र डोटीमा देखिएको छ भनेर मलाई जानकारी गराउनु भएको थियो।
रोजनजी, त्यहाँ अब यो निषेधाज्ञा पनि हटिसकेको अवस्था छ, लकडाउन सङ्घीय सरकारले हटाइसकेपछि फेरि गरेको छैन। अहिले मानिसहरू स्वास्थ्य सुरक्षाका उपायहरू कतिको अपनाइराखेको अवस्था छ, बजारमा चहल पहल कस्तो छ?
डोटीमा गत सातादेखि जारी रहेको निषेधाज्ञा बिचको समयमा आएर फेरि एक साताका लागि थपियो र भोलिसम्मका लागि निषेधाज्ञा भनेर चाहिँ स्थानीय सरकारले, स्थानीय प्रशासनले चाहिँ निषेधाज्ञाको लागि चाहिँ सूचना जारी गरेको थियो। अब अहिले सङ्घीय सरकारले चाहिँ निषेधाज्ञा हटाउने कुरा गरिसके पछाडि अब भोलिदेखि चाहिँ अब अहिलेबाट भनौँ अब त्यो बजारमा मान्छेहरू निस्किने सम्भावना चाहिँ देखिन्छ। तर लकडाउन डोटीमा लकडाउनको जुन निषेधाज्ञा थियो, निषेधाज्ञाको समयमा पनि सामान्य रूपमा चाहिँ मान्छेहरू बाहिर निस्किने चाहिँ भएको थियो र बिचमा मानिसहरू जुन स्वास्थ्यको अवस्थालाई हेरेर सेनिटाइज प्रयोग नगर्ने, मास्क नलगाउने अनि बिना काममा चाहिँ सवारी साधनहरू कुदाउनेहरूलाई चाहिँ प्रहरी प्रशासनले चाहिँ समातेर अन the spot नै कारवाही गर्ने गरेको थियो। पहिलो चरणमा चाहिँ देखिनेहरूलाई, सडकमा देखिनेहरूलाई सडकमा उभ्याउने काम गरेर उभ्याएर राखेको थियो भने पछिल्ला समयमा उहाँहरूसँग जरिमानासहित लिने काम गरेको थियो। त्यसो गर्दा चाहिँ डोटीमा को मुख्य बजारी क्षेत्रहरू बुढोर, दिपाइलको बजार, बुढोर बजार, सिलगढीको बजार, यो जुन डोटी जिल्लाको मुख्य बजारी केन्द्रहरू छ, यी बजारी केन्द्रहरूमा लकडाउनको प्रभाव राम्रै देखिन्थ्यो भने ग्रामीण क्षेत्रहरूमा चाहिँ सामान्य जनजीवन जस्तै हिजो हाम्रो सामान्य जनजीवन थियो त्यस्तै खालको जनजीवन चाहिँ ग्रामीण क्षेत्रमा रहेको भन्ने मैले बुझेको छु। ग्रामीण क्षेत्रमा खेती
निषेधाज्ञा चाहिँ यो दिपायलमा मात्रै हो अथवा अन्यत्र पनि निषेधाज्ञा जारी गरिराखेको अवस्था छ?
रमेश, यो जिल्लाभरि नै स्थानीय प्रशासनले लगाएको निषेधाज्ञा जिल्लाभरिका लागि नै लागू भएको थियो र सँगै स्थानीय तहहरूले, केही स्थानीय तहहरूले जस्तै बड्डीकेदार, बोक्टानपुर गाउँपालिका, बड्डीकेदार गाउँपालिकाले चाहिँ सूचना जारी नै गरेर स्थानीय तहले आफैले सूचना जारी गरेर एक गाउँबाट अर्को गाउँमा मान्छे चाहिँ नजाने भनेर सूचना जारी गरेको अवस्था थियो। यो जिल्लाभरिकै लागि निषेधाज्ञा जारी भएको भए पनि अब ग्रामीण क्षेत्रहरूमा चाहिँ त्यस्तो सडकहरू के अरे मार्केटहरू नभएको कारणले, बजार व्यवसाय नभएका कारणले अब गाउँपालिकाको केन्द्र रहेको ठाउँमा केही प्रभाव देखिए पनि सामान्यतया केही प्रभाव थियो, एउटा वडाको एउटा टोलमा सामान्य प्रभाव देखिए पनि अरू ठाउँमा चाहिँ निषेधाज्ञाको खासै प्रभाव चाहिँ देखिएन। यो ग्रामीण क्षेत्र भएका कारणले नै हुनसक्छ रमेशजी।
रोजनजी, अब यो लामो समयको लकडाउनले काम गरेर खाने, दैनिक ज्यालादारीमै काम गरेर खाने मान्छेहरूको सङ्ख्या ठुलो छ। कतिपय भारतबाट फर्किएकाहरू जो त्यहाँ काम गरेर यहाँका परिवार समेत पाल्ने गर्थे उनीहरू पनि त्यहीँ बसिरहेको अवस्था छ। यो लकडाउन निषेधाज्ञाले त्यो समुदाय, त्यो वर्गलाई चाहिँ कस्तो प्रभाव पारेको छ?
पक्कै पनि यो अहिले कोरोनाको कारणले विश्वकै अर्थतन्त्र नाजुक भएको अवस्थामा त्यसको प्रभाव डोटीमा पनि देखिन्छ। यो लामो समय लकडाउन निषेधाज्ञा भइसके पछाडि घरबाट निस्किन नपाएपछि काम खोज्न जाँदा काम पनि नपाउने र काम पाएको अवस्थामा प्रशासनले काम गर्न नदिने अवस्था पनि सिर्जना भएपछि गरी खाने वर्ग जो श्रमिक वर्गहरू हुनुहुन्छ, श्रमिक वर्गहरूका लागि यो एकदम पीडादायक समय चाहिँ रहेको मान्नुपर्छ रमेशजी। र यो डोटीमा यसको प्रभाव नदेखेको होइन, प्रभाव परेको छ र यहाँ गरी खाने वर्गका मान्छेहरूलाई बिहान बेलुका काम, बिहान काम गरेर बेलुका खाने मान्छेहरूका लागि ठुलो समस्याको रूपमा देखिएको छ। र अहिले केही स्थानीय तहहरूले चाहिँ पहिलो चरणमै राहतका प्याकेजहरू वितरण गरेका थिए भने अहिले बिचको समयमा स्थानीय समाजसेवीहरू, सङ्घ संस्थाहरूले त्यस्तो आफ्नो सम्पर्कमा आएका त्यस्ता वर्गहरूलाई चाहिँ केही राहतका प्याकेजहरू, अहिले राहतका लागि केही चामल, नुन, तेल, दाल दिने कामहरू चाहिँ भएको छ। पक्कै पनि अब अहिलेको अवस्थामा उहाँहरूको जनजीवन एकदम कष्टदायीपूर्ण, एकदम पीडायुक्त चाहिँ उहाँहरूको जीवन चाहिँ बितेको छ भन्ने मलाई लागेको छ। मैले यो रिपोर्टिङ क्रममा पनि फिल्डमा जाँदा मैले त्यस्तै
रोजनीजी, जस्तो सुरुवाती चरण थियो नि, चैतको 11 गतेदेखि लकडाउन सुरु भइसकेपछि चैतको अन्तिम नहुँदै राहत वितरण गर्ने श्रमजीवी वर्ग चाहिँ अप्ठ्यारो अवस्थामा छ भनेर आफै राहत वितरणकर्ताहरूले नै प्रचार गर्ने र यति राहत बाँडे भनेर राहत लिने भन्दा पनि कता कता वितरण गर्नेको सङ्ख्या पो बढी छ कि जस्तो भान हुने खालको प्रचार थियो नि, त्यो चाहिँ अहिले हुन नसक्नुको पछाडिको त्यो त्यस्ता प्रचारकर्ताहरू प्रचारकर्ता मात्रै रहेछन्, वास्तवमा सहयोग गर्ने चाहिँ उनीहरूको लक्ष्य होइन रहेछ भन्ने जस्तो विश्लेषण हुन्छ त्यहाँ?
हजुर लगभग त्यो निश्चित हुन्छ। सामाजिक सञ्जालमा जसरी राहत वितरण गर्नेहरूको फोटोहरू, भिडियोहरू सार्वजनिक भए त्यसलाई हेर्ने र अहिले वास्तविक राहत पाउनुपर्ने अहिले जुन अवस्था छ यो अवस्थामा पुगिसक्दाखेरि चाहिँ यो दुईटा कुरालाई तुलना गर्ने हो भने पक्कै पनि त्यो सुरुको क्रममा जति पनि फेसबुकमा, सामाजिक सञ्जालहरूमा, ट्विटरमा मैले यति राहत गरेँ उति राहत गरेँ गरेर बाहिर सूचनाहरू आए, यी कुरालाई हेर्ने हो र अहिलेको अवस्था जति बेला चाहिने हो त्यति बेला जुन सूचना आएको छैन यसलाई हेर्ने हो भने हिजो प्रचारबाजीका लागि, प्रचारका लागि दुई चार प्याकेट सामानहरू लिएर गएर क्वारेन्टाइनमा गएर चाहिँ वितरण गर्ने मान्छेहरू प्रचारबाजीवाला नै हुन्। वास्तविक यो समस्याका लागि समाधान गर्नका लागि चाहिँ उहाँहरू लाग्नु भएन कि भन्ने भान चाहिँ हुन्छ पक्कै पनि अहिले रमेश।
यही कुरा चाहिँ स्थानीय तहहरूबाट पनि हामीले यसो गऱ्यौँ त्यसो गऱ्यौँ, यति यहाँ खाना खुवाउँछौँ भन्ने सूचनाहरू सार्वजनिक गर्ने सामाजिक सञ्जालको प्रयोग गरेर त्यो अवस्था पनि कता कता हराएको हो कि जस्तो देखिएको छ।
अब फेरि
स्थानीय तहको भूमिका पनि खुम्चिएको हो?
स्थानीय तहहरू, म डोटी जिल्लाको विषयलाई मात्र, सन्दर्भलाई मात्र जोड्ने हो भने स्थानीय तहहरूले सुरुको क्रममा चाहिँ जुन इन्डियाबाट उद्धार गरेर यहाँ ल्याए र क्वारेन्टाइनमा राखे, स्थानीय तहले क्वारेन्टाइनमा राखेर जुन सहयोग गरे त्यति बेला जो गर्नुपर्ने दायित्व त्यो पुरा गरे, त्यो जति प्रचार गरेका थिए त्यसको आधारमा अहिले प्रचार भएको छैन। यो एउटा कुरा के पनि हुनसक्छ भने अहिले जिल्लामा चाहिँ भारतबाट आउने मानिसहरू, नयाँ मानिसहरू भित्रेका छैनन्।
छैनन्। तर खास समस्यामा श्रमजीवी वर्ग जो ज्यालादारीमा काम गरेर आफ्नो हातमुख जोड्ने काम गरिरहेका हुन्छन्, उनीहरू त समस्यामा झन् ठुलो सङ्कटमा पुगिसकेको अवस्था छ।
र निश्चित पनि रमेश, यो हिजोको म हिजोकै कुरा जोड्छु। हिजोको समयमा पनि जुन राहत वितरण गरिएको थियो र कतिपय स्थानीय तहमा लाई आरोप पनि लाग्ने गरेको छ कि आफ्नो पार्टीका कार्यकर्ताहरू जो आफ्नो पार्टीको समर्थक छ तिनलाई राहत दिए र अरूलाई दिएनन् भन्ने खालको आरोप पनि खेप्ने गरेका छन् स्थानीय तहहरूले। अब कतिपय स्थानीय तहहरूले चाहिँ जुन राहत वितरण गर्यो वास्तविक जुन समुदायमा पुग्नुपर्ने थियो त्यो ठाउँमा नपुगेर अन्तै गयो भन्ने आरोप पनि खेप्नु परेको छ। यो हेर्ने हो भने हिजो जुन राहत वितरण गरे यो वितरण गर्दा पनि साँच्चै अहिले चाहिँ जुन पीडामा छन्, जो श्रम गरेर खाइरहेका छन्, बिहान बेलुकी खानालाई छैन, जसको काम खोसिएको छ, रोजगारी खोसिएको छ, ती मानिसहरूको अवस्थालाई हेर्ने हो भने अहिले पनि गाह्रो अवस्था छ र स्थानीय तहले तिनलाई सम्बोधन गरेन कि स्थानीय तहको आँखा त्यहाँसम्म पुगेन कि भन्ने आवाज नै हुन्छ रमेश।
वास्तवमा वास्तविक लाभग्राही को हुन् भन्ने कुराको छनौट गर्ने पक्षमा चाहिँ स्थानीय तहहरू जो सरकार जनताका नजिकका सरकार भनेर चिनिन्छन् उनीहरूले पनि कमजोरी गरिराखेको कुरा चाहिँ यो तपाईँले उदाहरण पेश गर्नुभयो। यो महत्त्वपूर्ण जानकारीका लागि धन्यवाद रोजेनजी।
हो एक।
हामी थप जानकारी फेरि पनि लिँदै जानेछौँ। तपाईँ सुरक्षित भएर रिपोर्टिङ गर्नुहोला। हुनुहुन्थ्यो हाम्रा सहकर्मी रोजेन्द्र जोशी, डोटीको अवस्थाको बारेमा हामीलाई अपडेट गराउँदै हुनुहुन्थ्यो। त्यहाँ अहिले पनि निषेधाज्ञा जारी छ भोलिसम्मका लागि। जिल्ला प्रशासन मार्फत लगाइएको निषेधाज्ञाले बजार क्षेत्रहरू पूर्ण रूपमा प्रभावित भएका छन् भने ग्रामीण क्षेत्रमा त्यसको प्रभाव कम देखिन्छ। जहाँ बजार कम छन् ग्रामीण क्षेत्रका मानिसहरू चाहिँ आफ्ना गतिविधिहरू ग्रामीण क्षेत्रमै सीमित गरेर सञ्चालन गरिराखेको अवस्था छ। अहिलेसम्म 962 सङ्क्रमित भएका छन्। 7446 को रिपोर्ट नेगेटिभ आएको अवस्था छ, कोरोना पुष्टि भएको छैन। 8553 जनाको स्वाब सङ्कलन गरिएको छ, केही रिपोर्ट आउन बाँकी छ। अहिलेसम्म यो ठुलो सङ्ख्यामा 962 जनाको सङ्ख्यामा सङ्क्रमित भए पनि अहिले आइसोलेसनमा रहेकाहरूको सङ्ख्या भने जम्मा 50 मात्रै छ। निको हुने दर एकदमै बढी छ र अहिलेसम्म त्यहाँ गम्भीर अवस्थाका बिरामीको रूपमा सङ्क्रमितहरू देखिएका छैनन्। सङ्क्रमित टेस्ट गर्दाखेरि सङ्क्रमण पुष्टि भएको छ, तर उनीहरू सङ्क्रमित भएका कारणले गर्दाखेरि फरक अवस्थामा पुगेको छैनन्। खालि परीक्षण गरिसकेका व्यक्तिहरूलाई सुरक्षित होस् र अरू अन्त नसरोस् भनेर मात्रै अभ्यास गरिराखेको अवस्था डोटीमा छ। अब हामी सल्यानतर्फ लाग्दैछौँ। त्यहाँ हाम्रा सहकर्मी उत्तर कुमार साहु हुनुहुन्छ, उहाँले त्यहाँको अवस्थाको बारेमा जानकारी दिनुहुनेछ। उत्तरजी,
हजुर सर,
सल्यानमा ताजा अवस्था कस्तो छ? सङ्क्रमितहरूको सङ्ख्या बढिराखेको अथवा समुदायमा सङ्क्रमण फैलिराखेको भनेर पनि केही समय अगाडि भनिएको थियो, अहिले त्यो नियन्त्रणको नजिक पुगेको के छ ताजा अपडेट?
सल्यानको अहिलेको अवस्थामा कोरोना भाइरस कोभिड-19 को अहिले त्यति नियन्त्रणमै चाहिँ आइसकेको छैन। अहिले पनि भर्खरै केही दिन अगाडि सल्यानको छत्रेश्वरी गाउँपालिकामा कोरोना पोजिटिभ देखिएको थियो। उहाँ चाहिँ समुदाय स्तरमै देखिएको थियो र त्यो अहिले चाहिँ सिल गरिएको छ। त्यसै गरेर केही दिन अघि मात्र सल्यानको कपुरकोटमा पनि एकजना स्वास्थ्यकर्मीमा कोरोना देखिए पश्चात त्यहाँ पनि सिल गरिएको थियो। अहिले त्यहाँ खुल्ला गरिएको छ।
र सल्यानमा चाहिँ अहिले के छ भने बजारहरूको यहाँको अवस्था कोभिड-19को यो मापदण्ड अनुसार यो पालना गरेर यहाँको बजार व्यवसायहरू सञ्चालनमा ल्याउने भन्ने निर्णय गरेर यहाँको बजारहरू केही सीमित बजारहरू खुलिरहेका छन्। यहाँ सल्यानमा अहिलेसम्म जस्तो 7009 जनाको चाहिँ स्वाब सङ्कलन गरेर रिपोर्ट सबैको रिपोर्ट आइसकेको छ। जसमध्ये 306 जनामा कोरोना सङ्क्रमित पुष्टि भएको थियो भने ती सङ्क्रमित पुष्टि भएका मध्ये अहिलेको हालको तथ्याङ्कसम्म आइपुग्दा 286 जना निको भइसक्नु भएको छ भने बाँकी चाहिँ अन्य अहिले उपचाररत हुनुहुन्छ।
भनेको करिब 20जनाको हाराहारीमा मात्रै सक्रिय सङ्क्रमित हुनुहुन्छ, बाँकी चाहिँ निको भएर घर फर्किसकेको अवस्था छ।
7009। हजुर हजुर
यो दुई तिनवटा केस छत्रेश्वरी, कपुरकोट सहितका बाहेक स्थानीय स्तरमा जसको ट्राभल हिस्ट्री छैन उनीहरू सङ्क्रमित भएको चाहिँ फेरि भेटिएको छैन, होइन?
हजुर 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 हजुर। अहिले चाहिँ उहाँहरू जस्तो केही दिन अघि मात्र छत्रेश्वरी गाउँपालिकामा एकजना ट्राभल हिस्ट्री नभएको जुन चाहिँ समुदायमै कोरोना फैलिएको थियो र उहाँसँग सङ्क्रमित भइसकेपछि फेरि त्यहाँ एकपटक कन्ट्याक्ट ट्रेसिङको आधारमा समुदाय स्तरमा फेरि पनि त्यो स्वाब सङ्कलन गरेर त्यहाँ परीक्षण गरियो।
परीक्षण
त्यसमध्येमा फेरि एकपटक त्यो गरिसकेपछि फेरि एकपटक एकजनामा सङ्क्रमण पुष्टि भएको थियो। त्यो पुष्टि भइसकेपछि अहिले चाहिँ छत्रेश्वरी गाउँपालिकाको वडा नम्बर 5 लाई सिल गरिएको छ र त्यहाँ कन्ट्याक्ट ट्रेसिङको काम भइरहेको छ।
भइरहेको अवस्था छ। ती बाँकी
हजुर
स्वाब सङ्कलन गरेर गरिएका टेस्टमा थप सङ्क्रमितहरू दुईजना बाहेक भेटिएको अवस्था छैन। अनि कपुरकोटमा स्वास्थ्य कर्मीमा सङ्क्रमण पुष्टि भयो, उहाँको कन्ट्र्याक्ट ट्रेसिङ गर्दाखेरि समुदाय स्तरमै सङ्क्रमितहरू भेटिए अथवा उहाँमा मात्रै भेटिएको अवस्था हो?
हजुर। जस्तो कपुरकोटको स्वास्थ्य कर्मीमा कोरोना सङ्क्रमित देखिएपछि त्यहाँ केही एक हप्ताको लागि त्यहाँ बजार कपुरकोट बजार एरिया त्यहाँ सिल गरिएको थियो। त्यो सिल गरी यता त्यहाँ चाहिँ कन्ट्याक्ट ट्रेसिङको काम भयो। उहाँसँग आएका सम्पर्कमा आएका त्यहाँ व्यक्तिहरूको सबैको त्यहाँ स्वाब सङ्कलन गरेर पठाइएको थियो र रिपोर्ट सबैको नेगेटिभ आएको छ।
भनेको त्यहाँ चाहिँ एकजना मात्रै, उहाँलाई कहाँबाट आयो भन्ने कुरा पनि पुष्टि हुन सकेन, होइन?
हजुर।
भनेको यो तिनजना बाहेक समुदाय स्तरको सङ्क्रमित चाहिँ सल्यानमा भेटिएको छैन त्यसो भए, होइन?
सल्यानमा अहिलेसम्म त्यस्तो भेटिएको छैन समुदाय स्तरमा। त्यही नै हो, जस्तो सल्यानको बनघाट कुपिण्डे नगरपालिकामा एकदम बढी त्यहाँ सङ्क्रमित छ। 188 जना मात्र बनघाट कुपिण्डे नगरपालिकामा रहेको छ। त्यहाँ चाहिँ बाहिरबाट जस्तो भारतका विभिन्न ठाउँबाट आएको कारणले पनि त्यहाँ अलि धेरै त्यहाँबाट बाहिर जाने क्रममा त्यहाँबाट यहाँ आएकोले अलि बढी हो कि भन्ने पनि बुझिएको छ।
यो कुपिण्डे भनेको त कुपिण्डे लेक साइडको अलिकति चिसो हावापानी भएको क्षेत्र पनि पर्यो, होइन?
हजुर हजुर। कुपिण्डे दह त्यहाँ कुपिण्डे ताल पनि नजिकै छ त्यहाँ।
चिसो ठाउँमा चाहिँ कोरोनाको सङ्क्रमण ज्यादा फैलिन्छ, असरदार पनि हुन्छ भन्ने खालको छ। त्यहाँका मानिसहरूमा चाहिँ लक्षणसहितका सङ्क्रमितहरूको सङ्ख्या कस्तो पाइएको छ?
अहिलेसम्म जस्तो बनघाट कुपिण्डे नगरपालिका 3 जनाका नयाँ सङ्क्रमित हुनुहुन्छ। त्यसै गरेर भारतबाट आएर क्वारेन्टाइनमा रहेका त्यहाँ 2 जना हुनुहुन्छ। अहिले चाहिँ उहाँहरूको त्यस्तो लक्षण चाहिँ केही नदेखिएको हाम्रो त्यो डाक्टरहरूले जानकारी दिनुभएको छ।
भनेको उहाँहरू सङ्क्रमित हुनुहुन्छ, तर सङ्क्रमित हुँदाखेरि पनि सङ्क्रमणको लक्षण देखिने बिरामी अवस्थामा जाने अवस्था छैन, खालि परीक्षण भएका कारणले उहाँहरू सङ्क्रमित भन्ने पुष्टि भएको छ।
त्यस्तो लक्षण चाहिँ त्यस्तो देखिएको छैन। हजुर हजुर
स्वास्थ्यको कारणले पुष्टि हुने त्यस्तो लक्षण देखिने अवस्था चाहिँ छैन।
हजुर हजुर
बजार सञ्चालनमा चाहिँ केही व्यवस्थित मापदण्ड अपनाएर भनिराख्नु भएको छ नि तपाईँले।
हजुर।
बजार सञ्चालन गर्दाखेरिको मापदण्ड के छ? सुरक्षाको मापदण्ड, आलो पालो प्रणाली, फरक फरक प्रकारका पसल होटलहरू सञ्चालनका लागि फरक फरक दिन तोकेको अवस्था अथवा के छ?
अहिले विशेष गरेर सल्यानमा अन्य व्यवसायहरूभन्दा पनि बढी भने खाद्यान्नका व्यवसायहरू बढी खुलेको देखिन्छ। त्यसै गरेर फेन्सी पसलहरू पनि त्यहाँ मास्क र सेनिटाइजरहरू लगाएर त्यहाँ आउने जाने त्यसरी त्यो कोभिड-19को प्रोटोकल अनुसार नै त्यहाँ लाइन लागेर कति मिटर हुन्छ नि त्यो डिस्टेन्स त्यो गरेर मात्र सामानहरू खरिद बिक्री गर्ने काम भइरहेको छ।
भनेपछि यो कोरोना सङ्कट एक किसिमको महामारी फैलिसकेपछि यसबाट मानिसहरू सचेत भएका हुन्, हाम्रा दैनिक व्यवहारहरूमा सुधार गर्ने, फरक मान्छेसँगको सम्बन्धमा अलिकति दूरी कायम गर्ने, मास्क सेनिटाइजरको रेगुलर प्रयोग गर्ने, त्यो अवस्थामा सम्म मानिसहरू जनस्तरमै त्यो चेतना पुगेको हो भनेर मान्न सकिन्छ।
एकदमै अहिले चाहिँ जस्तो जिल्ला अस्पताल र अन्य यहाँका स्वास्थ्य संस्थाहरूमा पनि पुग्दाखेरि पनि के देखिएको के सुन्नमा आयो भने अहिले चाहिँ बिरामीहरूको एकदमै त्यो पहिले चाप हुने र अहिले चाहिँ एकदम घटेको पाइएको छ। यो किन यसरी भयो भन्दाखेरि चाहिँ डाक्टरहरूले के भन्नुभयो भने अहिले चाहिँ यहाँको सबैलाई कोरोनाको बारेमा थाहा भइसक्यो। उहाँहरूले चाहिँ जस्तो नियमित रूपमा साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने लगायतको कामहरूले गर्दाखेरि नै उहाँहरूलाई चेतना भइसकेको कारणले अलिकति त्यो रोगहरू पनि लाग्न नसकेको, रोगहरू नलागेको र बिरामीहरू पनि क्रमिक रूपमा कम भइरहेको चाहिँ हामीले सुन्नमा आएको छ।
भनेपछि एउटा सकारात्मक कुरा पनि तपाईँले गर्नुभयो कि मानिसहरूमा कोरोनाको त्रासले गर्दाखेरि स्वस्थ जीवनशैलीको सुरुवात पनि गरिदिएको छ, होइन? जसले गर्दाखेरि यो मौसमी परिवर्तनमा एकैचोटि धेरै सङ्क्रमित हुने, अस्पताल स्वास्थ्य केन्द्रहरूमा चाहिँ उपचारका लागि पुग्ने त्यो क्रम पनि घट्नु भनेको चाहिँ मानिसहरू स्वस्थ जीवनशैली अपनाएर सामान्य खालका बिरामीहरूको सङ्ख्या पनि घट्न पुग्यो, होइन?
हजुर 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 एकदम।
यो चाहिँ एउटा सकारात्मक परिणाम त्यसबाट निस्केको छ। त्यो बाहेक नकारात्मक परिणामहरू चाहिँ के छन्? अर्थतन्त्रमा परेका, व्यवसायमा परेका समस्या अनि दैनिक ज्यालादारीमा काम गरेर जीविकोपार्जन गरिरहेका मानिसहरूको अवस्था के छ, उनीहरूको अवस्था चाहिँ?
अहिले चाहिँ दैनिक ज्यालाधारीमा काम गर्ने खाने अनि जस्तो अहिलेको यहाँको एकदमै बढी मारमा परेको भने यहाँको मात्र नभएर नेपालकै सन्दर्भमा यो गाडी व्यवसायहरू, गाडी धनीहरू एकदमै निकै नै मारमा परेको देखिन्छ। त्यहीलाई मध्यनजर गरेर सल्यानमा चाहिँ के छ भने सानो छोटो दूरीका यातायातहरू, सानो गाडीहरू चाहिँ चल्न दिएको छ सल्यानमा। त्यसै गरेर पहिले चाहिँ केही महिना अगाडि सुरु सुरुमा चाहिँ यहाँका विभिन्न स्थानीय तहहरूले राहत वितरणको काम पनि गरे। अहिले चाहिँ त्यो राहत वितरणको काम पनि बन्द गरिएको छ। सामान्य कामकाज गर्ने चाहिँ अहिले भइरहेको छ यता।
धन्यवाद हामीलाई यो महत्त्वपूर्ण जानकारीका लागि। सुरक्षित भएर रिपोर्टिङमा खट्नुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी उत्तर कुमार साहु, सल्यानको अवस्थाबारे हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। सल्यानमा अहिलेसम्म जम्मा 3 जना मात्रै समुदायका सङ्क्रमितहरू रहेको अवस्था छ, छत्रेश्वरी र कपुरकोटमा। त्यसबाहेक समुदाय स्तरका सङ्क्रमितहरू भेटिएका छैनन्। 306 जना सङ्क्रमित भएकोमा 286 जना निको भएर घर फर्किसकेको अवस्था छ र जम्मा 20 जना मात्रै आइसोलेसनमा रहेको अवस्था छ, तर उनीहरूमा पनि लक्षण भने देखिएको अवस्था छैन। देशका विभिन्न भागमा समुदाय स्तरको सङ्क्रमण केही घट्दो क्रममा हो कि भनेर आशलाग्दो अवस्था छ, तर अलिकति डराउनु पर्ने अवस्था भनेको चाहिँ काठमाडौँ उपत्यका छ, जहाँ देशभरका सङ्क्रमितहरूको झन्डै 48% सङ्क्रमितहरू हिजो मात्रै आएको रिपोर्टबाट काठमाडौँ उपत्यकाकै देखाएको छ। त्यसैले काठमाडौँ उपत्यका जहाँ शिक्षित मानिसहरूको बसोबास धेरै रहेको छ, त्यहाँ पनि समुदाय स्तरको सङ्क्रमण ज्यादा फैलिँदाखेरि चाहिँ मानिसहरूले सुरक्षित व्यवहार, स्वस्थ जीवनशैली अवलम्बन गर्ने कुरामा कतै चुकिराखेको अवस्था हो कि भन्ने प्रश्न उठ्छ। यस्ता प्रश्नले यो राजधानी शिक्षित मानिसहरूको बसोबास गर्ने विकसित ठाउँ भनेर चिनिने क्षेत्रको इज्जत रहँदैन। त्यसैले पनि हरेक मानिस सचेत भएर सुरक्षित व्यवहारतर्फ लाग्नुपर्ने अवस्था छ, जसले गर्दाखेरि मानिसहरू, अन्यत्रका मानिसहरूले पनि त्यहाँ कसरी नियन्त्रण आयो भनेर एउटा उदाहरण प्रस्तुत गर्न सकियोस्। वीरगञ्जमा केही अवस्था हेर्ने हो भने पनि त्यहाँ धेरै सङ्क्रमित, समुदाय स्तरको सङ्क्रमण फैलिएको र ठुलो सङ्ख्यामा गएको सम्भवतः वीरगञ्ज नै एउटा पहिलो बजार क्षेत्र अथवा पहिलो सहरी क्षेत्र थियो। त्यहाँ पनि धेरै हदसम्म यो कोरोना सङ्क्रमणको फैलावट रोकिएको अवस्था छ। अब काठमाडौँ उपत्यकालाई नियन्त्रण गर्न सकियो भनेदेखि यो नियन्त्रणको दायराभित्र आउँछ कि भनेर आश गर्नुपर्ने अवस्था छ। त्यसैले राजधानीवासीहरू पनि सचेत हौँ, सुरक्षित व्यवहार अवलम्बन गरौँ। कोरोना व्यक्ति व्यक्तिमा आफै पुग्दैन, व्यक्ति व्यक्तिमा पुग्नका लागि अब प्रत्येक व्यक्तिले अर्को सङ्क्रमित व्यक्तिसँगको सम्पर्कसम्म पुग्नुपर्ने हुन्छ अथवा सङ्क्रमित वस्तुको उपभोग उपयोग गरेको हुनुपर्छ। त्यसो भएपछि मात्रै सङ्क्रमण सर्छ। त्यसैले दोस्रो व्यक्तिसँगको सम्पर्क सम्बन्ध परिवारको नजिकको मिल्ने साथी भनेर मात्रै हेलचेक्राइँ गर्ने कुरा बन्द गरेर अब कम्तीमा एक महिनाका लागि मात्रै भए पनि दूरी कायम गर्ने कुरालाई सुनिश्चित गरेर हामीले व्यक्ति व्यक्ति सुरक्षित हुने व्यवहार अवलम्बन गऱ्यौँ भनेदेखि कोरोनाको चेन तोडिन सक्छ र हामी सङ्क्रमण मुक्त हुन सक्छौँ। सँगसँगै हाम्रो देश पनि सङ्क्रमण मुक्त हुन सक्छ अनि हाम्रा आर्थिक, राजनीतिक, शैक्षिक हरेक क्षेत्रहरू स्वाभाविक गतिमा अगाडि बढ्न सक्छन्। यसतर्फ प्रत्येक नागरिक सचेत बनौँ। सरकारले पनि परीक्षणको दायरा एकदमै कमजोर नै छ अहिले पनि। जहाँ जहाँ समुदायमा सङ्क्रमण देखिएको छ ती समुदायमा परीक्षणको दर एकदमै बढाउनु पर्ने आवश्यकता छ, जसले गर्दाखेरि सङ्क्रमितहरूको पहिचान गर्न सकियोस् र उनीहरूलाई आइसोलेट गरेर कोरोनाको चेन तोड्न सकियोस्। यसतर्फ सरकारको पनि ध्यान जाओस्। कार्यक्रमबाट बिदा लिने समय भएको छ। म सहित सम्पूर्ण युनिट बिदा चाहन्छौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।